कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई साइकल मैत्री सहर बनाउने अभियान अन्तर्गत खरिद गरिएका सरकारी साइकल अहिले प्रयोगविहीन रहेका छन्। केही दिन अघि देउती एचडी टेलिभिजनको टिम मुख्यमन्त्री कार्यालयमा पुग्दा दुईवटा साइकल मात्र थिए। त्यस दिन शुक्रबार नभएकाले सबै साइकलमा नआएको शाखा अधिकृत युवराज न्यौपानेले जानकारी दिनुभयो।
शुक्रबार चाहिँ अनिवार्य नै साइकल ल्याउनु पर्ने छ कर्मचारीलाई। जसले साइकल लिनुभएको छ उहाँहरूले शुक्रबार चाहिँ अनिवार्य चाहिँ गर्ने, शनिबार साइकलको जुन अभियान छ त्यसमा चाहिँ सहभागी हुने, शनिबार बिहान चाहिँ साइकल यात्रा गर्ने र शुक्रबार अफिस आउँदा साइकल अनिवार्य ल्याउने छ। अरू अन्य बारको हकमा चाहिँ उहाँहरूले स्वैच्छिक रूपमा ल्याउनुहुन्छ र ल्याउँदा चाहिँ राम्रो हो, तर शुक्रबार चाहिँ अफिसले अनिवार्य गरेको हुनाले अब दुईटा देखिएको हुनसक्छ।
शुक्रबार देउती एचडी टेलिभिजनको टिम पुनः मुख्यमन्त्री कार्यालय पुग्दा तीनवटा साइकल मात्र देखिए, अन्य सातवटा साइकल प्रयोगविहीन रहेका छन्। तर मुख्यमन्त्री कार्यालयका सूचना अधिकारी केशव प्रसाद उपाध्यायले बाहिर तीनवटा साइकल देख्दा देख्दै पनि प्रयोगमा आएको दावी गर्दै विभिन्न किसिमका समस्या दर्शाउनुभयो।
र त्यो अनुसार साइकल प्रयोगमा आइरहेकै छ। यसलाई निरन्तरता हामीले दिइरहेछौँ र यो आबमा पनि त्यसलाई अलिकति बढाउने भन्ने छ। अब सम्भव भएसम्म आज मैले साइकल नल्याएरै आएको छु, तपाईँलाई म स्पष्ट भनिदिन्छु। मेरो साइकल अस्ति शनिबार दिन साइक्लिङ गर्दाखेरि त्यसमा चैनमा प्रब्लम आयो, चैन चुटेर त्यसको फेरुलमा पनि समस्या आएर मैले मर्मतमा राखेको छु।
सूचना अधिकारीले प्रयोगमा आएको दावी गरे पनि देउती टेलिभिजनको टिम मुख्यमन्त्री कार्यालय बाहिर बसिरहेकी बेला साइकल लिएका कर्मचारी नै मोटरसाइकलमा आइरहेका थिए। साइकल प्रयोग गरी कार्यालयमा आउनै पर्छ भन्ने कुनै पनि कार्यविधि नभएको उपाध्यायले बताउनुभयो। शुक्रबार पाइक परे ल्याउने नत्र अभियानको रूपमा प्रयोग गरिने उहाँको भनाइ छ।
शुक्रबार एक दिन चाहिँ साइकलमा सक्ने जति आउने, नत्र प्रदेश सरकारका अभियानहरू, शनिबारका दिनका कार्यक्रमहरू, साइकल यात्राहरूमा अभियानको रूपमा यसलाई प्रयोग गर्ने भन्ने चाहिँ यसको मकसद हो।
तर तीन साइकल मध्ये एक साइकलमा सवार भएका कर्मचारीले प्रत्येक शुक्रबार साइकल अनिवार्य ल्याउने कार्यालयको नियम रहेको बताउनुभयो।
खास गरी यो सरकारको नीति तथा कार्यक्रम सफल गराउनको लागि 10वटा साइकल किनेको थियो अघिल्लो हावामा। त्यसमध्ये प्रत्येक हप्ता शुक्रबार चाहिँ अनिवार्य रूपमा साइकलमा आउने भन्ने जुन यो अफिसको नीति थियो, त्यो बमोजिम लगभग अधिकांश साथीहरू शुक्रबार साइकलमै आउनुहुन्छ।
अहिले त दुईजना मात्रै देखिनु भएको छ।
आउँदै हुनुहुन्छ होला।
10 बजिसक्यो, कतिखेर आउनुहुन्छ होला?
यो 10, 10, 10:15सम्म आउँछ।
10 साइकललाई जम्मा 4,99,742 रुपियाँ 50 पैसामा खरिद गरिएको थियो। प्रति कर्मचारी एक सेटका दरले मुख्यमन्त्रीको कार्यालयले 10 जनालाई साइकल वितरण गरिएको हो। यसै कार्यालयमा साइकल नपाएर मोटरसाइकलमा आउने गरेको एक कर्मचारीले बताउनुभयो। शुक्रबार साइकल ल्याउने नियम कार्यान्वयन भए नभएको तपाईँ आफै अनुसन्धान गर्नुहोस् भनी देउती टेलिभिजनलाई जवाफ दिनुभयो।
साइकलमा आउने कुरा भएको रहेछ, खै आज शुक्रबारै हो। अब हामीसँग त, म त बाइकमा आउँछु, मसँग साइकल पनि छैन। साइकल लिने साथीहरूलाई थाहा होला अब कतिजना आउनु भएको छ।
ए, तपाईँले साइकल किन उपलब्ध नभएको हो कि के भनेर?
नै, मलाई उपलब्ध भएन।
ए, साइकल उपलब्ध भएन?
है होला नि, साइकल हेर्नु न, खोज्नु न, तपाईँहरू रिसर्च गर्नु न आफै अब।
कर्णाली प्रदेशको मुख्यमन्त्री कार्यालयभित्र नै कार्यक्रम तथा नीति सही ढङ्गमा कार्यान्वयन भएको छैन। साइकलद्वारा कर्मचारी आवतजावत गर्ने भन्ने प्रदेश सरकारले नीति ल्याए पनि तर त्यो प्रभावकारी हुन सकेको छैन। यसरी प्रदेश सरकारले विभिन्न किसिमका नीति तथा कार्यक्रम ल्याउने कुनै पनि कार्यान्वयन नहुने हो भने बजेट जति बालुवामा पानी खने चाहिँ हुने पो हो कि? देउती खबरका लागि क्यामेरामा वीरेन्द्र साईका साथ भीमबहादुर परियार, वीरेन्द्रनगर, सुर्खेत।